रामकुमार थापाज्यूलाई आफ्ना भनाइहरू राखिदिन हुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक भाइ। आदरणीय यस कार्यक्रमका अध्यक्ष श्रद्धेय विष्णु मुनालज्यू, हाम्रा जनप्रतिनिधि यस वडाका गजेन्द्र धिमाल, पूर्व वडाध्यक्ष हाम्रो खड्ग दाई र आदरणीय मेरा अभिभावक गोपी दाई, देवेन्द्र दाई लगायत सम्पूर्ण कार्यक्रममा उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, आज दमकको यो अत्यन्तै महत्त्व राख्ने र एउटा पुरानो तीर्थस्थल, धार्मिक स्थलको रूपमा रहेको यो महाराज थानको भवन मर्मत गरेर उद्घाटन गर्न पाउँदा, तपाईँहरूको माझमा उपस्थित हुन पाउँदा हृदयदेखि नै खुसी लागेको छ। म खास गरी विष्णुजी लगायत मन्दिर व्यवस्थापन समिति, महाराज व्यवस्थापन समिति र यो टोल प्रति म धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। मलाई यहाँ उभिएर केही भनिरहनुभन्दा पहिले म हाम्रो लाउ धिमाल, हाम्रो गौरीशङ्कर धिमाल लगायत जो पुराना एउटा पिँढी हुनुहुन्थ्यो उहाँहरूको सामिप्यमा यो धर्मस्थल म पनि अगाडि बढ्ने जो कोसिस गरेँ र म उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र मनैदेखि सम्झिन चाहन्छु। यदि उहाँहरू नभइदिएको भए यो आज इतिहास बन्ने थिएन र यो धिमालहरूको मात्र मठ मन्दिर नभएर अघि विष्णुजीले भने जस्तो यस उत्तर पश्चिम अथवा मध्य पश्चिम भागको दमकको एउटा अत्यन्तै तीर्थस्थल हो। यसलाई संरक्षण गरेर बढाउनु हामी सबैको कर्तव्य हो। हामीले यसलाई गएको वर्ष पनि अघिल्लो वर्ष 10 लाख रुपियाँ र सङ्घीय सरकार मार्फत होमस्टे बनाउने भन्ने कुरा थियो, तर यहाँ यो निर्माण समिति गठन गर्दा अब यहाँ के को विवाद हो थाहा भएन, झन्डै मारामार त्यो नगरपालिकाको हलमा कुट्टाकुट भएर त्यो यही यो धिमाल साथीभाइहरूकै एकता नभएको कारणले यसको विकास नभएको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अब यो धिमालसँग पहिचान भएको ठाउँ अनि यसको विकास निर्माणमा एकरूपता नहुनुपर्ने कुनै कारण म देख्दिनँ। र हामीले 10 लाख रुपियाँ दिएको बल्ल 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 3 महिना लागेर समिति फेरि गठन गरेर निर्माण गर्यो। त्यसपछि यसले अगाडि बढ्न सकेन। अब यहाँभित्रको आन्तरिक कुरा के हो मलाई थाहा छैन। त्यसलाई भरसक समेटेर त्यसलाई समाप्त गर्ने कुरामा यहाँहरू सबैको ध्यान जाओस् भन्ने मेरो अनुरोध छ। मेरो विष्णुजी मेरो मित पनि हो, मेरो मित्र पनि हो। त्यो अलिकति हावाले नोक्सान गरौँ भन्दा धेरै होइन, कति चाहिन्छ भने 1 लाख रुपियाँ दिए सामान्य मर्मत गरेर पूजा सम्म गर्न सकिन्छ। र यो बाटो अलिकति बाटोलाई ध्यान दिनु भनिदिनु भयो। र आज बजेट हुँदैछ। मैले तल तेजबहादुर धिमालको के भन्छ ठाउँबाट सिधा परै ढुकुरपानी टुकुरे हुँदै ढुकुरपानीसम्म जाने र यो यहाँसम्म जोड्ने करिब 40 करोडको पहिलो योजना, यो भित्री भाग प्राय सबैतिर बनिए। यो चाहिँ यो भ्यू टावर र यो भित्री भागसँग जोडिने भनेर यो चारैवटा टोलका तल तेजबहादुरजीको टोल उहाँ आफै, त्यहाँदेखि बिचको बस्नेतजी, यहाँ बिचको एकजना राई कि लिम्बू के र अलि मास्टरपट्टि ढकाल कि के, चारवटा टोलका 8जना मानिस टोल अध्यक्ष लगायत मैले माथि पठाएको छु। मलाई विश्वास छ त्यो बहुवर्षीय उसमा हुनुपर्छ भनेर दमकका सबैभन्दा बढी योजनामध्ये पहिलो योजना दिएर मैले पेस गरेको छु। मलाई लाग्छ त्यो हुन्छ। यदि त्यो भयो भने यो ग्रामथान र यो भित्री भाग अघि उहाँ भाइले पनि मलाई भन्नुभयो कानमा आएर यो कुरा अलिक हेरिदिएको भए हुन्थ्यो भनेर। अब जतिखेर म आउँदा यो रिङ रोड अस्तव्यस्त थियो, हामीले पिच गऱ्यौँ, सानातिना बाटाहरू हामी फराकिलो बनाउँदैछौँ। र जहाँसम्म यसको कुरा छ यसलाई अब अघि कसले गजेन्द्रजीले 2 वर्ष कि ए उहाँले 2 वर्ष होला भन्नुभयो, 2 वर्ष भनेको छ, फेरि अर्को वर्ष पनि जित्नु हो। अब 9 महिना 10 महिना मात्रै छ मेरो के भन्छ कार्य अवधि।
कार्यकाल।
अब अर्को वर्ष भनेपछि फेरि जित्नुपर्छ, तपाईँहरूको मन फेरि जिताउने हो भने धन्यवाद। अब सल्लाह गर्दै जाउँला हेरौँला होइन। र जहाँसम्म अब मेरो पालामा जे जस्तो गर्न सकिन्छ समिति, अब यो म आइपुग्दा 15वटा तपाईँहरूको टोल रहेछ र 15वटा टोलका माझी वराङ पुजारीलाई माझी वराङ भन्दो रहेछ र कतिपय माझी वराङ चाहिँ कोसी पनि तर्नु भएको रहन्छ। मैले एक दिने उहाँहरू माझी वराङलाई पर जनकपुर लगाएर घुमाएर तीर्थ गराएर ल है अलिकति हिमालयहरू माथि जानुहोस् भन्यो र प्रथम नागरिक भनेर तपाईँहरूलाई सम्मान गरेको त्यो पनि जस्तो भयो। र अहिले एउटा छलफल म के गर्दैछु भने अब तपाईँहरूको जुन यो नगर समिति छ र तपाईँहरूको अगुवाईसँग खास गरी हाम्रा साथीहरू पनि हुनुहुन्छ, एउटा कानुन बनाएर तपाईँहरूलाई त मूर्ति अनि तपाईँहरू प्रथम नागरिक भनेर भाषण गर्ने मात्र होइन, छलफल गरेर नियमित रूपमा तपाईँहरूको भाषा भूषा, रहन सहन, रीतिरिवाज, आर्थिक कुराहरूमा पनि नगरपालिकाले संशोधन गर्नुपर्छ भनेर एउटा कार्यक्रम अगाडि बढाएर त्यसलाई कार्यविधिकै रूपमा अघि बढाउने प्रयत्नमा छु। र म अब केही दिनभित्रमा तपाईँहरूलाई यो धिमालको नगर समितिसँग छलफल गरेर तपाईँहरूको समृद्धिको लागि कुनै पार्टीमा कुनै व्यक्तिको पछि लागेर कुद्नुभन्दा आफ्नो हिसाबले भोट हालेको हो, तर नगरपालिका जो आए जे आए पनि यो जात र यो वर्गको प्रथम नागरिक भनेर हामीले सम्मान गरिसकेपछि त्यही किसिमको अधिकार पनि दिनुपर्छ, सुविधा पनि दिनुपर्छ, सेवा पनि दिनुपर्छ भन्ने कुरामा म चिन्तित छु। यही कुराहरू राख्दै।